हेलो साथीहरू, welcome back to my channel Civiology। आज पनि हामी च्याप्टर 3 को न्युमेरिकल कन्टिन्यू गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले च्याप्टर 3 को एउटा न्युमेरिकल गरिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल गर्न गइरहेछौँ। आजको न्युमेरिकल भनेको चाहिँ हाम्रो सिग्नल डिजाइनको छ। सिग्नल डिजाइन भन्ने चाहिँ हाम्रो तीनवटा मेथडबाट गर्न सकिन्छ। त्यो भनेको चाहिँ हाम्रो ट्रायल साइकल मेथड छ, अर्को भनेको चाहिँ एप्रोक्सी मेथड छ, त्यसै गरेर हाम्रो वेबस्टर भन्ने मेथड छ है त। अब सिम्पली भन्नुपर्दाखेरि सिग्नल डिजाइन भन्ने चाहिँ हाम्रो खासमा निकाल्नुपर्ने के हो भन्दाखेरि तपाईँको यो तीनवटा सिग्नलहरू छ। सिग्नलमा भने चाहिँ हाम्रो रेड एउटा छ, त्यसै गरेर हाम्रो ग्रिन छ, त्यसै गरेर एम्बर भन्ने छ। यिनीहरूको टाइम चाहिँ निकाल्नुपर्ने हुन्छ है त। अब बेसिकली हाम्रो यो एम्बर भनेको अथवा येल्लो भनेर पनि भन्छ एम्बरलाई चाहिँ, यो एम्बर भनेको चाहिँ एजुम गर्नुपर्ने हुन्छ। निकाल्नुपर्ने चाहिँ हाम्रो रेड टाइम र ग्रिन टाइम निकाल्नुपर्ने हुन्छ है त। यो लाइटहरूको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि रेडको भनेको चाहिँ हाम्रो भेहिकल मस्ट बी स्टप, यानि कि तपाईँको भेहिकल चाहिँ यो रेड लाइट बल्दाखेरि चाहिँ भेहिकल चाहिँ स्टप हुनु के अरे स्टप भएकै हुनुपर्छ। त्यसै गरेर एम्बर भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि तपाईँको warning for the lights is about to turn red, यानि कि तपाईँको ग्रिन हुन्छ। त्यो अवस्थामा ग्रिन हुँदै गर्दाखेरि चाहिँ तपाईँको एम्बर पनि बल्छ। एम्बर बलेको चाहिँ के हो भन्दाखेरि तपाईँको रेडमा चाहिँ जाँदैछ है, यो अब चाहिँ चेन्ज चाहिँ केमा हुँदैछ भन्दाखेरि रेडमा चाहिँ हुँदैछ भनेर चाहिँ यसले चाहिँ वार्निङ दिने काम गर्छ। त्यसै गरेर हाम्रो ग्रिन भनेको चाहिँ गो भन्ने एउटा सङ्केत हो। यसले चाहिँ हाम्रो भेहिकलहरूलाई चाहिँ मुभ गर्नलाई चाहिँ एउटा निर्देशन दिने काम गर्छ है त। अब त्यस पछाडि भनेको हामी सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि ट्रायल साइकल मेथडको गर्दैछौँ। ट्रायल साइकलमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रायल साइकलमा चाहिँ बेसिकली हामीले 15 मिनट्सको लागि सर्वे गरेको हुन्छ। सर्वे चाहिँ केमा गरिन्छ भन्दाखेरि विशेष गरेर हाम्रो यो जक्सनहरू हुन्छ नि, जक्सनहरूमा चाहिँ गरिराखेको हुन्छ। ट्रायल साइकल भने चाहिँ हाम्रो विशेष गरेर जक्सनहरूमा चाहिँ सर्वे गरिराखेको हुन्छ। यो चाहिँ 15 मिनटको लागि गरिराखेको हुन्छ। अनि त्यो 15 मिनट सर्वे चाहिँ कति बेला गर्छ भन्दाखेरि दिनको सबैभन्दा पिक हावरमा, यानि कि तपाईँको ट्राफिक भोल्युम चाहिँ सबैभन्दा बेसी हुने टाइममा चाहिँ गरिराखेको हुन्छ। जस्तो हाम्रो कस्तो हुन्छ भन्दाखेरि तपाईँको जक्सन यस्तो हुन्छ भने चाहिँ हाम्रो यहाँनिर ट्राफिक लाइटहरू चाहिँ लगाइराखेको हुन्छ। ट्राफिक लाइट भनेको चाहिँ हाम्रो दुईवटाको चाहिँ तपाईँलाई सर्वे गरिराखेको हुन्छ, एउटा साइडको र अर्को साइडको सर्वे गरिराखेको हुन्छ। त्यस पछाडि भनेको हाम्रो दुईटै साइडमा चाहिँ आउने म्याक्सिमम् फ्लो, ट्राफिक फ्लो, यानि कि तपाईँको दिनको सबैभन्दा ज्यादा आउने फ्लोलाई मेजर गरिराखेको हुन्छ दुई साइडको नै। अनि त्यसलाई चाहिँ हाम्रो N1 N2 भनेर भन्छ। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो निकाल्नुपर्ने चाहिँ आर र ग्रिनको टाइम चाहिँ निकाल्नुपर्ने हुन्छ। अनि एम्बर टाइम भनेको चाहिँ हाम्रो एजुम गर्नुपर्ने हुन्छ है त। यो ट्रायल साइकलको न्युमेरिकल गर्दै गर्दाखेरि एउटा टर्महरू चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ विशेष गरेर एउटा यो सिग्नल साइकल अथवा साइकल लेन्थ भन्ने यो छ, यो चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। यो चाहिँ के हो भन्दाखेरि the period of the time required for one complete sequence of the signal indication is called signal cycle अथवा साइकल लेन्थ भनेर भनेको छ। यानि कि तपाईँको यो तिनवटा हाम्रो जुन चाहिँ सिग्नलहरू छ, एउटा रेड छ, त्यसै गरेर अर्को भनेको एम्बर छ, अर्को भनेको चाहिँ हाम्रो ग्रिन छ। यो तिनवटा साइकल पुरा गर्नुको लागि चाहिँ हाम्रो रेड पनि टाइमिङ हुन्छ, यसको नि टाइम हुन्छ, यसको नि टाइम हुन्छ। यो तिनवटै पुरा भएर होइन एकपल्ट घुमी मतलब एकपल्ट कम्प्लिट हुन्छ। त्यस पछाडि भनेको हाम्रो अर्कोपल्ट स्टार्ट भइन्जेलसम्मको टाइमिङलाई चाहिँ साइकल लेन्थ भनेर भन्छ है त। अनि यो चाहिँ विशेष गरेर लगभग 40 देखि 60 सेकेन्डको लागि चाहिँ एजुम गरिन्छ भनेर भनिन्छ। अब त्यस पछाडि भनेको हाम्रो यो in order to reduce the delay to standing traffic short cycle length is prefer भनेर भनेको छ। यानि कि तपाईँको यो सिग्नल चाहिँ जति छोटो टाइमको लागि अन हुन्छ, यानि कि तपाईँको यो रेड भयो अथवा ग्रिन भयो होइन, यिनीहरू चाहिँ जति छोटो टाइमको लागि बल्छ त्यति नै चाहिँ हाम्रो ट्राफिक चाहिँ जाम हुने कम हुँदै जान्छ भनेर चाहिँ भनेको छ। अब त्यस पछाडि यो डिजाइन गर्दै गर्दाखेरि चाहिँ यहाँ तल हाम्रो जेनेरल कति कति लिन्छ भनेर यहाँनिर दिएको छ। साइकल लेन्थ भने चाहिँ हाम्रो 40 देखि 60 सेकेन्डको लागि चाहिँ हाम्रो टु फेज सिग्नलको लागि लिन्छ। त्यसै गरेर येल्लो अथवा एम्बर कलर टाइम भने चाहिँ हाम्रो 3 देखि 5 सेकेन्डसम्मको लागि चाहिँ हाम्रो एजुम गर्न सकिन्छ। ग्रिन लाइट भने चाहिँ हाम्रो 20 सेकेन्ड हुन्छ, 20 सेकेन्डसम्म चाहिँ एजुम गर्न सकिन्छ। रेड लाइट टाइम भने चाहिँ हाम्रो यो ग्रिन लाइट टाइमभन्दा थोरै कम चाहिँ हामीले एजुम गर्नु पर्यो भने चाहिँ हाम्रो एजुम गर्ने गरिन्छ। त्यसै गरेर हाम्रो पेडेस्ट्रियन क्लियरेन्स टाइम भनेको छ, यो डिपेन्ड पर्ने भनेको चाहिँ हाम्रो पेडेस्ट्रियन वकिङ स्पिडमा डिपेन्ड परिरहेको हुन्छ। यो भनेको चाहिँ हाम्रो नर्मली 1.2 मिटर पर सेकेन्डदेखि 1.5 मिटर पर सेकेन्डसम्म चाहिँ एजुम गर्न सकिन्छ। अब त्यस पछाडि भने चाहिँ हामी न्युमेरिकलतिर लाग्छौँ है त। हाम्रो न्युमेरिकलको क्वेसन नम्बरमा चाहिँ के छ भन्दाखेरि the traffic count survey carried out on a cross road for 15 minutes During the peak hours are calculated as 178 and 142 vehicles per lane approaching the intersection in the direction of heavier traffic भनेर भनेको छ। अनि हाम्रो यो सर्वे भनेको चाहिँ हाम्रो 15 मिनटको लागि गरेको रहेछ। अनि त्यति गर्दै गर्दाखेरि इन्टरसेक्सनमा चाहिँ हाम्रो के के आउँदैछ भन्दाखेरि 178 एक साइडबाट आउँदैछ भने 142 भेहिकल्सहरू चाहिँ अर्को साइडबाट चाहिँ आइरहेको रहेछ। अनि त्यस पछाडि भनेको हाम्रो if the amber time required are 3 and 2 seconds respectively for two roads based on the approach speed, design the signal timing by trial cycle method भनेर भनेको छ। हाम्रो एम्बर टाइम भने चाहिँ हाम्रो दुइटैको लागि दिएको छ। एउटा सुरुको रोडको लागि भने चाहिँ हाम्रो 3 सेकेन्ड दिएको रहेछ, अर्कोको लागि भने चाहिँ हाम्रो 2 सेकेन्ड दिएको छ। अनि डिजाइन चाहिँ हाम्रो सिग्नल टाइमिङहरू चाहिँ डिजाइन गर्नुपर्ने छ। अब यहाँनिर गिभनहरू चाहिँ के के छ भन्दाखेरि यो भेहिकल्सको नम्बर दिएको भने चाहिँ हाम्रो N1 र N2 को दिएको हो। त्यसै गरेर हाम्रो एम्बर टाइम भने त हाम्रो A1 र A2 दिएकै छ। अब निकाल्नु पर्ने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको ग्रिन टाइम र रेड टाइम निकाल्नु पर्ने छ है त। अब त्यस पछाडि भनेको हाम्रो एजुमिङ एभरेज हेडवे भनेर भनेको छ। यो चाहिँ हाम्रो 2.5 देखि 3.5 सम्म अथवा 3 सम्म चाहिँ हामीले एजुम गर्न सकिन्छ। त्यसै गरेर हाम्रो एजुम ट्रायल साइकल यो सीको भ्यालु यानि कि तपाईँको निकाल्नु पर्ने पनि ट्रायल साइकल नै लास्टमा हुन्छ, यसलाई पनि हामीले सुरुमा चाहिँ एजुम गर्नुपर्ने हुन्छ। यो भने चाहिँ हाम्रो 40 देखि 60 सेकेन्ड भित्र चाहिँ एजुम गर्ने सुरुमा, विशेष गरेर हाम्रो 50 सेकेन्डबाट चाहिँ हाम्रो जहिले पनि प्रायः स्टार्ट गर्ने गरिन्छ है त। अब यो ट्रायल साइकल एजुम गरिसकेपछि चाहिँ हामी के निकाल्छौँ भन्दाखेरि number of the cycle in 15 मिनटमा चाहिँ हामी निकाल्छौँ। यो भने चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको 15 मिनट चाहिँ हामीले सर्वे गरेको छ। 15 मिनटभित्र चाहिँ यो जुन चाहिँ हाम्रो यो सिग्नल हुन्छ, यो सिग्नल चाहिँ कति ओहोर दोहोर गर्यो, यानि कि तपाईँको एउटा कम्प्लिट गर्यो भने चाहिँ हाम्रो 1 साइकल भनेर भन्छ, अर्को कम्प्लिट गर्यो भने चाहिँ हाम्रो 2 साइकल हुन्छ। यो चाहिँ हाम्रो 15 मिनटभित्र चाहिँ कति साइकल चाहिँ पुरा गर्यो भनेर चाहिँ हामीले यहाँनिर निकाल्ने गर्छौँ। यो भनेको चाहिँ हाम्रो कसरी निकाल्छौँ भन्दाखेरि तपाईँको 15 मिनटको लागि गर्दैछौँ, 15 इन्टु 60 गऱ्यो भने चाहिँ हाम्रो यो सेकेन्डमा जान्छ। अनि डिभाइड चाहिँ केले गर्नु पर्यो भन्दाखेरि साइकल लेन्थ जुन चाहिँ हाम्रो हुन्छ यो कम्प्लिट हुनु लाग्ने टाइम भने चाहिँ हामीले एजुम गरेछ, त्यो भने चाहिँ हाम्रो 50 चाहिँ एजुम गरेछ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 18 साइकल आउँछ है त यो भने चाहिँ। अब त्यस पछाडि भनेको चाहिँ हामी ग्रिन टाइम र रेड टाइमलाई चाहिँ निकाल्ने काम गर्छौँ। ग्रिन टाइम फर रोड ए को लागि चाहिँ हाम्रो G1 भनेर हाम्रो यहाँनिर लेख्छौँ। अनि G1 निकाल्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो 2.5 भनेको के हो भन्दाखेरि तपाईँको एभरेज हेडवे भनेर चाहिँ अहिले भर्खरै हामीले एजुम गरेको छ, 2.5 यो भइहाल्यो। अनि N1 भनेको चाहिँ हाम्रो यहाँ माथि दिएकै छ। त्यस पछाडि भनेको हाम्रो divide by number of cycle गर्नु पर्यो। 2.5 भइहाल्यो, 178 भने चाहिँ हाम्रो रोड 1 को लागि यहाँ माथि भेहिकल पर लेन दिएकै छ। त्यस पछाडि भनेको हाम्रो नम्बर अफ साइकल भने चाहिँ हाम्रो 18 अहिले भर्खर निकालेको छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 24.722 सेकेन्ड आयो। अब त्यस पछाडि भनेको हाम्रो सिमिलरली अब ग्रिन टाइम फर रोड बीको लागि पनि निकाल्नु पर्ने हुन्छ। रोड टूको लागि पनि हाम्रो 2.5 भनेको हेडवे भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो N2 भनेको दिएकै छ, नम्बर अफ साइकल यहाँनिर हामीले निकालेकै छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 19.722 आउँदो रहेछ। अब ग्रिन टाइम हाम्रो रोड दुइटै रोडको लागि निकालिसकेपछि भने चाहिँ हाम्रो ट्रायल साइकल लेन्थ चाहिँ निकाल्छौँ। ट्रायल साइकल लेन्थ भने चाहिँ हाम्रो टोटल टाइमिङ हो, यानि कि तपाईँको रेड टाइमको अथवा ग्रिन टाइमको, त्यसै गरेर हाम्रो एम्बर टाइमको जोड्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो फेस डायग्राम बनाउँदै गर्दाखेरि चाहिँ म बताइदिन्छु राम्रोसँग है। अहिले चाहिँ जस्ट न्युमेरिकल मात्रै गर्दै जाउँ है त। अब यहाँनिर G1 plus G1 plus A1 plus A2 भनेर चाहिँ हाम्रो ग्रिन टाइम 1को लागि, 1 रोडको लागि, त्यसै गरेर हाम्रो एम्बर टाइम 1को लागि, त्यसै गरेर हाम्रो ग्रिन टाइम चाहिँ रोड बीको लागि, त्यसै गरेर हाम्रो एम्बर टाइम चाहिँ बीको लागि जोड्दाखेरि भने चाहिँ हाम्रो टोटल साइकल लेन्थ आउँछ। यो भने चाहिँ हाम्रो 49.44 सेकेन्ड आउँदो रहेछ। अब हामीले एजुम गरेको चाहिँ के थियो भन्दाखेरि तपाईँको टोटल साइकल लेन्थ भने चाहिँ हाम्रो 50 सेकेन्ड एजुम गरेको थियो, तर यहाँनिर आउनु चाहिँ कति आयो भन्दाखेरि 49.44 सेकेन्ड आयो। अब भनेपछि हाम्रो एजुम गरेको चाहिँ अलिअलिले मिलेन, यानि कि तपाईँको 50 आएको भने चाहिँ ठ्याक्कै मिलिजान्थ्यो, तर यहाँनिर चाहिँ हाम्रो 49.44 मात्रै आयो। अब यो चाहिँ हामीले ठ्याक्कै मिलाउनु पर्ने हुन्छ। यो मिलाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अझै फर्दर ट्रायलहरू चाहिँ गर्दै जान्छौँ है त। अब ट्रायल टूमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको ठ्याक्कै हामीले एजुम गरेको जुन चाहिँ हाम्रो साइकल लेन्थ हुन्छ त्यो बराबर चाहिँ आउनुपर्छ। यसको लागि चाहिँ हामी पटक पटक गरिराख्दैनौँ। यसको लागि चाहिँ हामी डाइरेक्ट के गर्छौँ भन्दाखेरि एकपल्ट क्यालकुलेटरमा निकाल्छौँ। क्यालकुलेटरमा चाहिँ कुन भ्यालु हाल्दाखेरि चाहिँ मिल्दो रहेछ भनेर एकपल्ट सबैमा हाल्छौँ भ्यालुहरू। त्यो हालिसकेपछि हाम्रो एक्ज्याक्ट भ्यालु आयो भने चाहिँ त्यही भ्यालु चाहिँ एजुम गरेर चाहिँ हामी निकाल्दै जान्छौँ। अदरवाइज हामी चाहिँ यसरी अब एकपल्ट चाहिँ हाम्रो 49 राख्यो, के अरे 45 राख्यो, राख्यो भनेर चाहिँ हामी पटक पटक ट्रायल साइकल चाहिँ गर्दै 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 चाहिँ जाँदैनौँ है। हामी एकैचोटि के गर्छौँ भन्दाखेरि तपाईँको यो भ्यालुहरू जुन चाहिँ छ निकाल्नुपर्ने के छ भन्दाखेरि तपाईँको यो सुरुको भ्यालु भने चाहिँ के हो भन्दाखेरि तपाईँको trial cycle number of the trial cycle हो। यो भ्यालु पनि हामीलाई चाहिन्छ। यो भ्यालु हामी क्यालकुलेटरमा एकपल्ट निकाल्छौँ। त्यस पछाडि भनेको हाम्रो यो सीको भ्यालु चाहिँ भ्यारी गर्ने हो, यानि कि तपाईँको ट्रायल साइकल चाहिँ एजुम गर्नुपर्ने छ। यो सीको भ्यालु भने चाहिँ हामीले अब एक्ज्याक्ट आउनुको लागि चाहिँ कुनै बेला हाम्रो 45 राखिन्छ, 40 राखिन्छ, 60 राखिन्छ, 70 राखिन्छ। यो हो नि त चेन्ज भइराख्ने होइन, यो चेन्ज भइरहेको छ। अनि यो भ्यालु निकाल्छौँ। त्यस पछाडि यहाँबाट आएको भ्यालु चाहिँ कहाँ हाल्छौँ भन्दाखेरि तपाईँको ग्रिन टाइम निकाल्नुको लागि चाहिँ जी1 र जी2 निकाल्नुको लागि चाहिँ युज गर्छौँ। यसरी चाहिँ हामी यहाँनिर सेट गर्छौँ। यो सेट गरेपछि भने चाहिँ हाम्रो कुन चाहिँ भ्यालु हाल्दाखेरि चाहिँ सुरुको भ्यालु र अन्तिमको भ्यालु मिल्यो त्यो चाहिँ हामी चुज गर्छौँ है त। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो फर्मुला हान्छौँ। यो फर्मुला चाहिँ एउटा केमा सेट गरौँ क्या, जस्तो हाम्रो यत्तिको फर्मुला जुन चाहिँ छ नि एउटा केही भेरिएबलमा चाहिँ सेभ गरौँ। जस्तो हामीले एनएमको गर्दै गर्दा न्युमेरिकल मेथडको गर्दै गर्दाखेरि यस्तो खालको टाइपले यहाँनिर क्यालकुलेसन चाहिँ धेरैवटा गरेका छौँ, त्यस्तै टाइपले चाहिँ यहाँनिर पनि गरिदिने क्या। यहाँ सुरुमा एउटा यो जुन चाहिँ हाम्रो फर्मुला छ यसलाई चाहिँ हामीले सेट गरौँ त। केमा सेट गरौँ भन्दाखेरि तपाईँको समथिङ अब एबिसिडी जुनमा गर्दा नि भइहाल्यो, यहाँनिर डी भन्ने एउटा भेरिएबलमा चाहिँ सेट गरिदिउँ त। यो फर्मुलालाई चाहिँ अल्फा डी गऱ्यो। त्यस पछाडि भनेको हाम्रो फेरि पनि अल्फा के गर्यो, अल्फा क्याल भन्ने चाहिँ हाम्रो इजिकल टु आउँछ यहाँनिर। अनि त्यस पछाडि भनेको हाम्रो यो फर्मुला हालिदिउँ त। यो 15 इन्टु 60 भने त हाम्रो जहिले पनि त्यति नै हो। 15 मिनटको लागि भने चाहिँ हामीले सर्वे गरेको थियो, अनि 60 भने चाहिँ हाम्रो सेकेन्डमा कन्भर्ट गर्नुको लागि 60 युज गरेको। डिभाइड बाई के गर्नु पऱ्यो भन्दाखेरि सी भन्ने भ्यालु हाल्नु पऱ्यो। यो चाहिँ हामीले डिफ्रेन्ट आउँछ, यानि कि तपाईँको यो सी भन्ने चाहिँ एजुम गर्नुपर्ने हुन्छ। कुनै बेला 50 हाल्नुपर्ने हुन्छ, कुनै बेला 60 हाल्नुपर्ने हुन्छ, 70 हाल्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ हामीले यहाँनिर सीको सी नै राख्दियौँ त, सी भनेर राखिदियौँ। अब त्यस पछाडि भनेको हाम्रो यहाँबाट चाहिँ के गरौँ भन्दाखेरि तपाईँको अल्फा गर्नु। त्यस पछाडि भनेको हाम्रो यो इन्टिग्रेसनको साइनमा थिच्नु होला। इन्टिग्रेसनको साइनमा भने चाहिँ हाम्रो डबल डट आउँछ। त्यस पछाडि भनेको हाम्रो यो भ्यालु यति भ्यालु आएको भने चाहिँ हाम्रो केमा हाल्छौँ भन्दाखेरि तपाईँको ग्रिन टाइम निकाल्नुको लागि चाहिँ हामीले युज गरेको हुन्छ। नम्बर अफ साइकल यहाँनिर छ नि त है, त्यही चाहिँ हाम्रो यहाँनिर फर्मुला यहाँनिर हाल्ने काम गर्छौँ। यो चाहिँ हाम्रो यत्तिको फेरि ग्रिन टाइमलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको एउटा भेरिएबलमा सेट गर्छौँ, ए भन्ने भेरिएबलमा चाहिँ सेट गरिदिउँ त, ए हाल्नु। त्यस पछाडि इजिकल टु भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो यसको फर्मुला भन्छ 2.5 भनेको त जहिले पनि एउटै हुन्छ। त्यस पछाडि भनेको N1 पनि जहिले नै त्यही हुन्छ, 178 भइहाल्यो। डिभाइड बाई के आउनु पऱ्यो भन्दाखेरि तपाईँको यहाँबाट आएको भ्यालु चाहिँ हाल्नु पऱ्यो होइन। भनेपछि हाम्रो यो भ्यालु आउने भने त हाम्रो केमा सेट गरेछ भन्दाखेरि डी भन्ने भेरिएबलमा सेट गरेछ भनेपछि हाम्रो डी यहाँनिर टाइप गऱ्यो भने त हाम्रो ठ्याक्कै यो 18 भने चाहिँ हाम्रो यहाँनिर आइपुग्छ नि त है। भनेपछि हाम्रो अल्फा डी भन्ने चाहिँ हाम्रो सेट गरिदिउँ। त्यस पछाडि फेरि पनि के गरौँ भन्दाखेरि तपाईँको यो डबल डट हानौँ। डबल डट भनेर चाहिँ हाम्रो इन्टिग्रेसनमा छ। अब त्यस पछाडि भनेको हाम्रो यो डी भन्ने भ्यालु त केमा पनि लाउँछ भन्दाखेरि जी2 निकाल्दै गर्दा पनि युज गर्छ। त्यही भएर चाहिँ हाम्रो जी2 पनि फर्मुला टाइप गरौँ। जी2 भनेको चाहिँ हाम्रो केमा सेट गरौँ भन्दाखेरि तपाईँको बी भन्ने भेरिएबलमा सेट गरिदिउँ। बी is equal to के गरौँ भन्दाखेरि तपाईँको 2.5 इन्टु कति छ 142 छ है, 142 डिभाइड बाई के गर्नु पऱ्यो भन्दाखेरि डी चाहिँ आउनु पऱ्यो नि त है, डी भन्ने आयो। अब यति जी1 जी2 पनि आइसक्यो, जी1 जी2 पनि आइसक्यो भनेपछि हाम्रो क्यालकुलेसन भइसक्यो। अब लास्टमा चाहिँ के गरियो भन्दाखेरि तपाईँको चेकिङको लागि अथवा के भन्छ टोटल साइकल लेन्थ भनेर चाहिँ हाम्रो के गरेको थियो भन्दाखेरि जी1 गरेको थियो, G1 plus G2 plus A1 plus A2 गरेको थियो नि त होइन। भनेपछि हाम्रो के गर्नु पऱ्यो रहेछ भन्दाखेरि लास्टमा यो चाहिँ हाम्रो डाइरेक्ट यसरी टाइप गरिदियो त। जी1 जी2 भने चाहिँ हाम्रो केमा सेट गरेको थियो भन्दाखेरि ए र बीमा सेट गरेको थियो नि त। A plus be plus के गर्नु पऱ्यो भन्दाखेरि A1 A2 हामीले चाहिँ जोड्नु पऱ्यो। A1 A2 भने त हामीले फेरि यहाँनिर त A1 A2 भनेर त हामीले टाइप गर्नु भएन। ए भने त हाम्रो केमा राखेको थियो भन्दाखेरि तपाईँको जी1को लागि ए युज गरेको थियो, त्यसपछि हाम्रो बी भने चाहिँ हाम्रो जी2को लागि युज गरेको थियो। अब A1 A2 भने चाहिँ हाम्रो भ्यालु नै छँदैछ यहाँ पर ए 3 प्लस 2 यानि कि तपाईँको 3 प्लस 2 गरेर हाम्रो एकैचोटि 5 राख्दा नि भयो होला, अथवा 3 टाइप गरेर फेरि पनि 2 टाइप गर्दा नि केही फरक परेन नि त। भनेपछि हाम्रो 5 एकैचोटि डाइरेक्ट राखिदिउँ। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको अब क्याल गरौँ। क्याल गरेर चाहिँ के को भ्यालु मागेको छ भन्दाखेरि सीको भ्यालु मागेको छ। सीको भ्यालु भने चाहिँ हामीले सुरुमा कति राखेको थियो भन्दाखेरि तपाईँको 50 राखेको थियो नि त है। ए यहाँनिर 50 मानेको थियो भनेपछि हाम्रो 50 एकपल्ट हानौँ है त। 50 हान्दाखेरि भने चाहिँ हाम्रो सुरुमा के को भ्यालु आउनु पऱ्यो, डीको भ्यालु आउनु पऱ्यो। डीको भ्यालु भने चाहिँ हाम्रो कुन हो भन्दाखेरि यो भ्यालु हो नि त। यो भ्यालु चाहिँ कति आउनु पऱ्यो भन्दाखेरि तपाईँको 18 आउनु पऱ्यो, 18 नै आएको छ। त्यस पछाडि भनेको हाम्रो अर्को भ्यालु चाहिँ के को आउनु पऱ्यो भन्दाखेरि जी1को आउनु पऱ्यो। अर्को त्यस पछाडि भनेको हाम्रो जी2को आउनु पऱ्यो।
जी वानको भ्यालु भने चाहिँ हाम्रो कति आएको छ 20.722 आएको छ। यहाँनिर चाहिँ हाम्रो 3 डिजिटमा रहेछ, यो चाहिँ 2 डिजिटमा छ। 3 डिजिटमा निकाल्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको सिफ्ट मेनु जान्छौँ, सरी ल यहाँनिर फिक्स चाहिँ एकैचोटि यहाँबाट डाइरेक्ट चाहिँ गर्नु मिल्दैन र त्यो गर्नुको लागि चाहिँ हाम्रो सिफ्ट मेनु थिच्नुपर्ने थियो। यो चाहिँ सिफ्ट मेनु चाहिँ अहिले चाहिँ थिचिँदो रहेछ है त। अब यहाँनिर कन्टिन्यू गरौँ। हाम्रो सुरुमा चाहिँ हाम्रो भ्यालु कति थियो भन्दाखेरि तपाईँको 50 हानेको थियो है। 50 हान्दाखेरि भने चाहिँ हाम्रो डीको भ्यालु भने चाहिँ हाम्रो यसको भ्यालु भने चाहिँ हाम्रो नम्बर अफ साइकल भने चाहिँ हाम्रो 18 आएको थियो, यहाँनिर 18 आएको छ। त्यस पछाडि भनेको हाम्रो ए को भ्यालु भने चाहिँ हाम्रो जी वानको भ्यालु, जी वानको भ्यालु चाहिँ कति आयो भन्दाखेरि तपाईँको 24.722 आयो। त्यसै गरेर जी टूको भ्यालु भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 19.722 आउँछ। यहाँनिर हाम्रो ठ्याक्कै मिलिरहेको छ है त, 19.722 आएको छ। त्यस पछाडि भनेको हाम्रो टोटल साइकल भने चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि 49.44 आएको थियो है त, 49.44 आएको थियो। अब त्यस पछाडि भनेको हाम्रो 50 हाल्दाखेरि यति आयो, 50को आसपास आएको छ। 50को आसपासै हाम्रो एन्सर चाहिँ मिल्छ भनेर यसले अन्दाज चाहिँ लाउनु सक्यो। अब त्यस पछाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि is equal to, अब त्यस पछाडि अर्को भ्यालुहरू हान्दै जान्छौँ। अर्को भ्यालु चाहिँ हामी घटाउँदै सुरुमा जान्छौँ, त्यस पछाडि भनेको बढाउँदै पनि जाँदा केही फरक परेन है त। भनेपछि हामी कति हान्छौँ भन्दाखेरि 49 पनि हान्नु सक्छौँ। 49 हान्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँछ लास्टमा भन्दाखेरि 48.556 आउँदो रहेछ। भनेपछि अझै पनि मिलेको छैन। फेरि पनि अर्को भ्यालु हान्छौँ, त्यो भने चाहिँ हाम्रो 46 हान्छौँ। 46 हान्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि लास्टमा ट्रायल साइकल भने चाहिँ हाम्रो यो हो नि त, लास्टको हो नि त, भनेपछि हाम्रो कति आउँछ 45.899 आउँदो रहेछ। त्यसै गरेर अर्को भ्यालु भने चाहिँ हाम्रो 45 हान्छौँ। 45 हान्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि तपाईँको 45 एक्ज्याक्टली भ्यालु आउँदो रहेछ। भनेपछि हाम्रो ट्रायल साइकल चाहिँ 45 एजुम गऱ्यो भने चाहिँ हाम्रो भ्यालु मिल्ने रहेछ, यानि कि न्युमेरिकल मिल्ने रहेछ। त्यही भएर चाहिँ हामी 45 राख्दाखेरि चाहिँ हाम्रो भ्यालु मिल्छ भनेपछि हाम्रो सुरुमा एजुम पनि त्यही गर्छौँ, त्यही हिसाबले चाहिँ हामी भ्यालु निकाल्दै जान्छौँ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि ट्रायल साइकलमा जान्छौँ, ट्रायल साइकल गर्छौँ, एजुम के गर्छौँ भन्दाखेरि ट्रायल साइकल 45 सेकेन्ड गर्छौँ। अनि नम्बर अफ साइकल भने चाहिँ हाम्रो कति आउँदो रहेछ भन्दाखेरि यति गर्दाखेरि 20 आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो ग्रिन टाइमको निकाल्छौँ। ग्रिन टाइम भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि तपाईँको 22.25 आउँदो रहेछ। अनि G2 भने चाहिँ हाम्रो कति भ्यालु आउँछ भन्दाखेरि तपाईँको 17.75 आउँदो रहेछ। त्यसपछि टोटल भने चाहिँ हाम्रो टोटल ट्रायल साइकल लेन्थ भने चाहिँ हाम्रो 45 नै आउँछ। यति आइसकेपछि भने चाहिँ हाम्रो भ्यालु मिल्यो अनि यानि कि तपाईँको न्युमेरिकल मिल्यो भनेर चाहिँ भयो। अब त्यस पछाडि hence adopt trial cycle 45 second भनेर लेखिदिन्छौँ। अब त्यस पछाडि भने चाहिँ हाम्रो रेड टाइम चाहिँ क्यालकुलेसन गर्ने काम गर्छौँ। रेड टाइम क्यालकुलेसन गर्नुलाई तपाईँले बुझ्नुभएको छ होला है, तर पनि एकपल्ट यहाँनिर हेरौँ है त। रेड टाइम भन्ने चाहिँ कसरी क्यालकुलेट गर्छ भन्दाखेरि तपाईँको दुईवटा रोडको चाहिँ अहिले सर्वे गरिरहेको छ, यानि कि तपाईँको यहाँ पनि के छ भन्दाखेरि तपाईँको सिग्नल भने चाहिँ हाम्रो रेड छ, एम्बर छ, त्यसै गरेर हाम्रो ग्रिन भन्ने टाइम छ। त्यसै गरेर हाम्रो अर्को गाडी भने चाहिँ हाम्रो यहाँ यो अर्को रोडमा भने पनि हाम्रो ठ्याक्कै के छ भन्दाखेरि तपाईँको सिग्नल भने चाहिँ हाम्रो रेड भयो, यहाँनिर ग्रिन भयो अनि एम्बर भयो, रेड हुन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो यो टाइमिङ भनेको चाहिँ हाम्रो एउटै हुन्छ, यो दुई एउटै त नभनौँ, जस हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिरको सिग्नलमा चाहिँ रेड बल्दै गर्दाखेरि चाहिँ हाम्रो यो साइडमा चाहिँ ग्रिन बल्नुपर्ने हुन्छ, अनि यो साइडमा रेड बल्दाखेरि भने चाहिँ हाम्रो यो साइडमा चाहिँ ग्रिन बल्नुपर्ने हुन्छ कि एकैपल्टमा चाहिँ ग्रिनको ग्रिन नै यो साइडमा पनि, त्यसै गरी हाम्रो रेड रेड चाहिँ दुई साइडमा चाहिँ बलिराखेको हुँदैन, किनकि हाम्रो एक साइडबाट चाहिँ हाम्रो ट्राफिक गइरहेछ भने अर्को साइडमा चाहिँ रोक्नु पऱ्यो नि त होइन, स्टप गर्नु पऱ्यो। त्यही भएर चाहिँ हाम्रो यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको अहिले चाहिँ यो साइडलाई चाहिँ रोड 1 मान्यो भने यो साइडलाई चाहिँ रोड 2 भयो। अनि रोड 1मा चाहिँ हाम्रो आरको भ्यालु निकाल्दै गर्दा रेड टाइम निकाल्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो साइडमा चाहिँ रेड बल्यो भने चाहिँ हाम्रो यो साइडमा चाहिँ के हुन्छ भन्दाखेरि ग्रिन चाहिँ बलिराखेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि R1 निकाल्दाखेरि चाहिँ हाम्रो यो चाहिँ हाम्रो रोड 2 है त, रोड 2 हो। त्यसै गरेर चाहिँ हाम्रो R1 निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो रातो बल्दै गर्दाखेरि यो साइडमा चाहिँ हाम्रो ग्रिन बलिराखेको हुन्छ, प्लस के हुन्छ भन्दाखेरि तपाईँको एम्बर टाइम चाहिँ बलिराखेको हुन्छ, यानि कि तपाईँको ग्रिनबाट चाहिँ रातोमा टर्न हुनुको लागि यो साइडमा के हुन्छ भन्दाखेरि पहिला सुरुमा एम्बरमा जान्छ, एम्बरमा गइसकेपछि मात्रै हाम्रो रेडमा जान्छ। त्यही भएर चाहिँ हाम्रो G2 plus A2 हुन्छ। त्यसै गरेर सेम तरिकाले यहाँनिर रेड टाइम चाहिँ निकाल्नुको लागि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो साइडमा चाहिँ के बलिराखेको हुन्छ भन्दाखेरि तपाईँको G1 हुन्छ, त्यसै गरेर हाम्रो A1 हुन्छ। भनेपछि हाम्रो यो दुईवटा जति टाइम लाग्छ त्यही टाइम चाहिँ हाम्रो यहाँनिर रेड टाइम हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर R1 is equal चाहिँ हाम्रो G2 plus A2 हुन्छ। त्यसै गरेर हाम्रो R2 भने चाहिँ हाम्रो G1 plus A1 हुन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर actual signal length for road 1 भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको सिग्नल भने चाहिँ हाम्रो के कुन टाइम हो भन्दाखेरि तपाईँको रेड टाइम पनि हो, एम्बर टाइम पनि हो, त्यसै गरेर हाम्रो ग्रिन टाइम पनि हो। त्यही भएर चाहिँ हाम्रो यहाँनिर तिनटै चाहिँ जोड्ने काम गर्छौँ, त्यति मात्रै हो। त्यसलाई चाहिँ हाम्रो एक्चुअल सिग्नल लेन्थ भनेर भन्छ है त। अब त्यस पछाडि भनेको हामी फेस डायग्राम बनाउँछौँ। फेस डायग्राम बनाउँदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसरी एउटा बनाइदिउँ। त्यसपछि भनेको सेम टाइम हुन्छ है, दुइटैको सेम टाइम यसरी चाहिँ राख्नुपर्ने हुन्छ है त। सेम टाइम राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो फेस 1 भनेर भनौँ, यानि कि रोड 1 को लागि हो। त्यसै गरेर हाम्रो फेस 2 भनेर त फेस 2 भन्यो। अनि त्यस पछाडि भनेको हाम्रो ग्रिन टाइम भने चाहिँ हाम्रो सबैभन्दा ज्यादा हुन्छ। यहाँनिर एकपल्ट हेरौँ भने त जी वानको भ्यालु चाहिँ हाम्रो 22 छ। त्यसै गरेर हाम्रो ए वानको भने चाहिँ हाम्रो 3 भइहाल्यो, आरको भने चाहिँ हाम्रो 19 पोइन्ट समथिङ रहेछ। भनेपछि हाम्रो जीको भ्यालु चाहिँ अलिकति बढी हुन्छ भनेपछि हाम्रो जी वान यसरी राखौँ। एम्बर भने चाहिँ हाम्रो सबैभन्दा कम हुन्छ, त्यही भएर चाहिँ हाम्रो सानो राखौँ है त, ए वान हुन्छ। त्यसै गरेर हाम्रो अर्को भने चाहिँ हाम्रो के छ भन्दाखेरि आर वान भ्यालु छ। अब त्यस पछाडि भनेको हाम्रो थाहा भएकै कुरा हो, के हुन्छ भन्दाखेरि तपाईँको यो ग्रिन यहाँनिर बल्दै गर्दाखेरि भने चाहिँ हाम्रो अर्को रोडमा, त्यसको अपोजिटको रोडमा चाहिँ के बल्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको रेड बल्नुपर्ने हुन्छ। अनि रेड चाहिँ कतिसम्म बल्छ भनेर भन्दाखेरि तपाईँको ए वानसम्म बलिराखेको हुन्छ, यानि कि तपाईँको ग्रिन पनि बलिराखेको हुन्छ, एम्बर टाइम पनि बलिराखेको हुन्छ। त्यतिन्जेलसम्म चाहिँ यहाँनिर यो अर्को रोडमा चाहिँ के बल्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको रेड लाइट बल्नुपर्ने हुन्छ, यानि कि तपाईँको आर टूको भ्यालु चाहिँ यति हुन्छ। भनेपछि हाम्रो यो ठ्याक्कै यही भयो। के भन्दाखेरि आर टू भने चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि G one plus A one भनेको छ नि त, त्यही भएर चाहिँ हाम्रो यहाँनिर फिगरमा पनि त्यही नै बनाउँदा के यो बराबर चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरि आर टू हुनु पऱ्यो। अनि बाँकी भने त हाम्रो के छ भन्दाखेरि तपाईँको आरबाट चाहिँ के बल्छ भन्दाखेरि तपाईँको ए बलिराखेको हुन्छ, ए टू हुन्छ, त्यसै गरेर हाम्रो जी हुन्छ है त, जी टू हुन्छ है त। सरी, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जी चाहिँ सुरुमा आउँछ, त्यस पछाडि मात्रै हाम्रो एम्बर टाइम आउँछ है त। रेडबाट कहिले पनि हाम्रो एम्बरमा जाँदै जाँदैन, एम्बरबाट चाहिँ केमा आउँछ भन्दाखेरि रेडमा आउँछ। त्यही भएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको रेडबाट ग्रिनमा जान्छ, ग्रिनमा गएपछि मात्रै हाम्रो एम्बरमा जान्छ, ग्रिन एम्बर हुन्छ, एम्बर भएपछि मात्रै हाम्रो आरमा आउँछ, रेडमा आउँछ है त। यसरी चाहिँ हाम्रो फिगर बनाउनु पर्ने हुन्छ। R two G two A two हुन्छ है त। यसरी चाहिँ हाम्रो फिगर बनेको हुन्छ। त्यही चाहिँ हाम्रो यहाँनिर फिगर यो वाला फिगर भयो त। अब त्यस पछाडि भने चाहिँ हाम्रो अर्को न्युमेरिकल गरौँ। यो क्वेसन भने चाहिँ हाम्रो 2024 मा सोधेको क्वेसन रहेछ। यहाँनिर न्युमेरिकल भने चाहिँ हाम्रो सेम योभन्दा अगाडिकै तरिकाको हो। सुरुमा हामी सोलुसनमा के गर्छौँ भन्दाखेरि सर्वे टाइम भने चाहिँ हाम्रो 15 मिनट नै दिएको छ। अनि number of vehicle on road X भने चाहिँ हाम्रो एन वानको भ्यालु चाहिँ कति दिएको छ भन्दाखेरि 600 दिएको रहेछ। त्यसै गरेर हाम्रो एन टूको भ्यालु चाहिँ 300 दिएको छ। अनि त्यस पछाडि भनेको हाम्रो विथ पनि दिएको छ। विथ रोड एक्सको लागि भने चाहिँ 14 मिटर दिएको रहेछ। अनि वाइको लागि भने चाहिँ हाम्रो 10 मिटर दिएको छ। अनि एभरेज टाइम हेडवे भने चाहिँ हाम्रो 2.5 दिएकै छ। अब त्यस पछाडि भने चाहिँ हाम्रो युजिङ ट्रायल साइकल मेथड भनेर लेख्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो speed of the vehicle on road X is 60 kilometer per hour दिएको छ। 60 किलोमिटर पर हावरको लागि चाहिँ हाम्रो एम्बर टाइम चाहिँ कति नर्मली एजुम गर्ने गरेछ भन्दाखेरि 4 सेकेन्ड चाहिँ एजुम गर्ने गरेछ। त्यस पछाडि भनेको हाम्रो amber time for road Y भने चाहिँ हाम्रो ए टू is equal चाहिँ 3 सेकेन्ड एजुम गरेको छ। यो चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि तपाईँको 30 किलोमिटर पर हावर दिएको छ। नर्मली हाम्रो 3 देखि 5 सम्म एजुम गर्छौँ। 3 र 4 लाई चाहिँ बेसिकल्ली एजुम गरिराखेको हुन्छौँ। 80 किलोमिटर पर हावर चाहिँ स्पिड छ भने चाहिँ त्यस्तो बेला चाहिँ 5 सेकेन्ड एजुम गर्नु होला, अदरवाइज 3 र 4 चाहिँ एजुम गरिराख्नु होला है त। अब त्यस पछाडि भनेको हाम्रो एजुम ट्रायल साइकल चाहिँ सुरुमा कति गर्छौँ भन्दाखेरि 45 सेकेन्ड एजुम गर्ने गर्छौँ, तर अथवा यहाँनिर 50 सेकेन्ड पनि एजुम गर्दा चाहिँ केही फरक परेन है त। अनि यो सीको भ्यालु चाहिँ 45 एजुम गरिसकेपछि भने चाहिँ हाम्रो नम्बर अफ the cycle निकाल्न सकिन्छ। नम्बर अफ the cycle निकाल्नुको लागि चाहिँ हाम्रो यो सर्वेको टाइम भने चाहिँ हाम्रो 15 मिनट छ, यसलाई चाहिँ हाम्रो सेकेन्डमा लाग्यो, डिभाइड बाई हाम्रो यो सीको भ्यालुलाई डिभाइड गर्ने, यति गर्दाखेरि 20 आयो। अब त्यस पछाडि भनेको हाम्रो ग्रिन टाइमहरू चाहिँ निकाल्ने काम गर्छौँ। क्यालकुलेसन अफ ग्रिन टाइम भयो। अनि यहाँनिर रोड एक्सको लागि भने चाहिँ हाम्रो G one is equal to 2.5 भने चाहिँ हेडवेको भ्यालु भइहाल्यो, एन वानको भ्यालु पनि दिएकै छ, नम्बर अफ साइकल भने चाहिँ हाम्रो 20 निकालेको छ। यति गर्दाखेरि चाहिँ हाम्रो 75 सेकेन्ड आउँदो रहेछ। अनि रोड वाइको लागि पनि हाम्रो जी टूको भ्यालु निकालिन्छ। जी टूको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 37.5 सेकेन्ड आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो ट्रायल साइकल यहाँनिर निकाल्ने काम गर्छौँ। ट्रायल साइकल भने चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि G one plus A one plus G two plus A two गर्छौँ। यति जोड्दाखेरि भने चाहिँ हाम्रो 119.5 सेकेन्ड आयो।
यहाँनिर हाम्रो 119 आएको छ। एजुम गरेको चाहिँ हाम्रो कति थियो भन्दाखेरि 45 सेकेन्ड एजुम गरेको थियो। 45 सेकेन्डदेखि त यहाँनिर त डबल त्रिपल डबल नै गएको छ नि त, डबलभन्दा ज्यादा गएको छ। यो त कसरी मिल्छ त है भनेपछि हाम्रो यहाँनिर नमिल्ने जस्तो देखियो। अब त्यस पछाडि भनेको चाहिँ हामी कस्तो गर्छौँ भन्दाखेरि तपाईँको ट्रायलहरू चाहिँ जतिसुकै गर्दाखेरि पनि यो चाहिँ भ्यालु मिल्दै मिलेन। न्युमेरिकल चाहिँ मैले सरलाई पनि देखाएको थिएँ, सरले पनि हाम्रो के अरे डाटा चाहिँ यहाँनिर नदिएको अथवा नमिलेको हो भनेर भन्नुभएको थियो। अनि यहाँनिर चाहिँ यस्तो टाइपमा चाहिँ हामी के गरिदिन्छौँ भन्दाखेरि तपाईँको एउटा टेबल बनाउनु सकिन्छ अथवा ट्रायल चाहिँ 3सम्म जाने, ट्रायल 3सम्म पनि मिलेन भने चाहिँ हाम्रो यहाँनिर यस्तो यस्तो कारणले चाहिँ मिलेन अथवा यहाँनिर एउटा कन्क्लुजन चाहिँ लेखिदिने भनेर भन्नुभयो। त्यही भएर चाहिँ हाम्रो टेबल बनाएको छ यहाँनिर क्यालकुलेसन टेबल भनेर भन्छ। अनि ट्रायल नम्बर भने चाहिँ हाम्रो सुरुमा 1 2 3 4सम्म गएको छ। त्यस पछाडि सीको भ्यालु चाहिँ एजुम गर्दै गएको छ नि त। सीको भ्यालु चाहिँ हाम्रो के हुन्छ सुरुमा चाहिँ 45 मानेको थियो, 45 मानेर चाहिँ यसलाई भ्यालु बढाएर 60 बनाऊ। 60 बनाउँदा पनि हाम्रो कति आयो भन्दाखेरि तपाईँको सी न्यू भनेर चाहिँ हाम्रो लास्टको ट्रायल साइकल हो, यो भने चाहिँ हाम्रो 157 आयो। अनि त्यस पछाडि यसरी बढाउँदै जाँदाखेरि पनि हाम्रो यो अझ अझ बढ्दै गयो। अनि त्यसपछि घटाउँदाखेरि पनि त्यस्तो धेरै घटेन कि 107सम्म आयो। 40 सेकेन्ड एजुम गर्दा पनि 107सम्म मात्रै आयो। भनेपछि हाम्रो कुनै पनि भ्यालु, अनि मैले चाहिँ हाम्रो 10सम्म पनि झरेँ, यानि कि तपाईँको सीको भ्यालु 10 राख्दाखेरि पनि मिलेन, अनि त्यसपछि 100देखि उँभोतिर जाँदाखेरि पनि मिलेन। त्यही भएर चाहिँ हाम्रो जस्तोको तस्तै यसरी भ्यालुहरू चाहिँ देखाइदिने होइन। अनि ट्रायल यतिसम्म गएपछि भने चाहिँ हाम्रो लास्टमा चाहिँ hence, since after trial 4 trial cycle value is not equal to the assume trial cycle 45 second भनेर चाहिँ यति चाहिँ कन्क्लुजनमा लेखिदिने भनेर सरले भन्नुभयो। यति मात्रै हो। अब योभन्दा अरू त्यस्तै मोडिफाइड भएर आयो भने चाहिँ म जानकार गराउँछु, अर्को भिडियो बनाउँछु नै, नत्र भने चाहिँ हाम्रो यही तरिकाले चाहिँ लेख्ने भनेर चाहिँ सरले भन्नुभएको छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो अर्को एप्रोक्सी मेथडको न्युमेरिकल गरेर ल्याउने छु। आजलाई चाहिँ यति गरौँला। हस् त, बाई बाई।